प्रश्न छ, ब्रह्म मुहूर्तको महत्त्व के हो? ब्रह्म मुहूर्तलाई धेरै महत्त्व दिइन्छ। बिहान ब्रह्म मुहूर्तमा उठ्नु, शौच स्नान इत्यादि गर्नु, त्यसपछि मन्त्र, पूजा पाठ, ध्यान, प्रार्थना, भजन इत्यादि ब्रह्म मुहूर्तको राम्रो हुन्छ भनेर भनिन्छ। यो ब्रह्म मुहूर्त के हो र कुन समय हो अनि यसमै गर्दाखेरि किन राम्रो हुन्छ? ओमकार इत्यादि मन्त्रहरूको जप पनि यही समयमा उपयुक्त भनिन्छ। किन ओमकारलाई पनि बिहानै जप्नलाई महत्त्व दिएको हो? सुन्दर प्रश्न छ। ब्रह्म मुहूर्त एउटा यस्तो समय जुन समय न दिन हो न रात हो, बीचको समय, साँझको समय र एक प्रकारको सन्नाटा, चकमन्नताको मौनको समय। बेलुका पनि साँझ हुन्छ, तर बेलुकाको साँझमा त्यो मौन हुँदैन। बिहानको समय अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सबै निन्द्राबाट बिउझिने अवस्था, सबै सुतेका हुन्छन्। चराचुरुङ्गी, जनावर, मानिस सबैको विश्रामको बेला रात। त्यसले एउटा मौनता लिएर आएको हुन्छ वातावरणमा र त्यो मौनको समय हाम्रो चित्तलाई शान्त गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण छ। किन त्यस्तो छ भने हामी प्रभावमा बाँचेका छौँ। बाहिर वातावरण जस्तो हुन्छ त्यसको असर हाम्रो मनमा परिहाल्छ। राम्रो कुरा देख्ने बित्तिकै हर्ष हुन्छ, नराम्रो देख्यो भने विस्मत हुन्छ। राम्रो चिज अनुभव गर्न पाइयो खुसी अनुभव हुन्छ, अलि नराम्रो चिजको अनुभव भयो भने दुःख अनुभव हुन्छ। हामी जस्तो देख्यो, जस्तो सुन्यो त्यसबाट तुरुन्तै प्रभावित हुन्छौँ। कुनै राम्रो कुरा सुन्यो हामी प्रफुल्ल हुन्छौँ, नराम्रो कुरा सुन्यो त्यत्तिकै गलेर आउँछ मन, दुखी हुन्छौँ। हरेक बाह्य वातावरणले हाम्रो मनमा प्रभाव पार्छ। बिहानको त्यो शान्त वातावरणले पनि हाम्रो मनमा प्रभाव पार्छ र हाम्रो मनलाई त्यस्तै शान्त हुन मद्दत पुग्छ। कोलाहलपूर्ण वातावरणमा गयौँ भने त्यसको पनि हामीमा प्रभाव पर्छ, हाम्रो मनभित्र पनि कोलाहल जन्मिन्छ। शान्त वातावरणमा गयौँ भने त्यसको पनि प्रभाव पर्छ, हाम्रो मनभित्र शान्ति जन्मिन्छ। त्यही भएर हाम्रा ऋषिहरूले साधनाको लागि जङ्गललाई छाने। त्यहाँ सामान्यतया मौन हुन्छ, त्यहाँको वातावरण पवित्र हुन्छ, धेरै कोलाहल हुँदैन भनेर शान्त ठाउँ छानेको। किन छानेको भने शान्त ठाउँले त्यस्तै प्रभाव मनमा पार्छ भनेर। आफूलाई कुनै प्रकारको नकारात्मक अथवा नकारात्मक यस अर्थमा कि जुन बेलामा जे चाहिन्छ त्यही आओस्, अर्को नआओस्, विपरीत आयो भने नकारात्मक। आफूले सोचेको चाहेको भन्दा फरक स्थिति नबनोस्, त्यसको लागि अनुकूल वातावरणको छनौट हाम्रा अग्रजहरूले गरे र यो बिहानको ब्रह्म मुहूर्त यो अनुकूल वातावरण हो। यो अनुकूलता पनि करिब 3 बजेसम्मको समयलाई उपयुक्त मानिँदैन, किनभने त्यो बेलामा मानिसको या कसैको पनि जो विश्राममा छ, शरीर निदाएको भए पनि मन निदाएको हुँदैन। मनमा विभिन्न प्रकारका विचारहरू चलिरहेका हुन्छन्, जुन विचारहरू सपनाको रूपमा प्रकट भइरहेका हुन्छ। मानिसको मन चलिरहेको हुन्छ। सुरुको प्रहरमा अत्यन्तै चञ्चल भइरहेका हुन्छ मन, त्यसको आभा त्यसको प्रभाव बाहिर वातावरणमा पनि प्रकट भएको हुन्छ। किनभने मनस्थितिले परिस्थितिको निर्माण गर्छ, परिस्थितिले मनस्थितिको निर्माण गर्छ। यी एक अर्काका परिपूरक हुन्। त्यसकारण पहिलो प्रहरलाई या 3 बजेभन्दा अगाडिको समयलाई त्यति उपयुक्त मानिन्न। 3 बजेको समयपछि किन उपयुक्त मानिन्छ भने अन्तिम प्रहरमा 3 बजेभन्दा अगाडि मानिस सुसुप्ति अवस्थामा गइसकेका हुन्छ। पहिला मानिसको मन अस्थिरै रहन्छ, शरीर निदायो तर मन निदाएको हुँदैन। मनमा चाहिँ विचारहरू चलिराखेका हुन्छन्, त्यही विचार सपनाको रूपमा प्रकट हुन्छ। अनि बीचमा एउटा यस्तो समय आउँछ जुन समयमा मन पनि निदाउँछ, मन पनि शान्त भयो। त्यसलाई योगले सुसुप्ति अवस्था भन्छ। पहिलो स्वप्न अवस्था अनि सुसुप्ति अवस्था। स्वप्न अवस्थामा शरीर निदायो, मन निदाएन। सुसुप्ति अवस्थामा शरीर पनि निदायो, मन पनि निदायो, पूर्ण रूपमा मौन भयो। त्यो अवस्था ईश्वरीय अवस्था हो। हामी बेहोस हुन्छौँ अलग कुरा हो, तर त्यो बेलामा ईश्वरानुभूति हुन्छ भित्र। हाम्रा ऋषिहरूले यही खोजी गरे त हो नि, ध्यान भने त्यही हो। ध्यानमा पनि त्यो अवस्थामा पुगौँ तर होसमा पुगौँ। निन्द्रामा चाहिँ बेहोसमा पुगिन्थ्यो, त्यहाँ के भयो त्यसको जानकारी हुँदैन थियो। होसमा त्यो सुसुप्ति अवस्थामा पुग्न सकियो भने कस्तो होला त्यहाँ, त्यो ईश्वरको अनुभूति कस्तो होला, त्यसलाई जान्न पाइन्छ भनेर ध्यानमा पनि त्यहीँ जान खोजिएको हो। र त्यो गहिरो सुसुप्ति अवस्थाबाट जब व्यक्ति फिर्ता आउँछ, त्यसपछि फेरि स्वप्न अवस्थामै आउँछ। स्वप्न अवस्थामा आए पनि मन चले पनि अबको मन फरक हुन्छ, व्यवस्थित हुन्छ। त्यसैले अन्तिम प्रहरमा देखिएका सपनाहरू पुरा हुन्छ भनेर भनिन्छ। वास्तवमै अन्तिम प्रहरमा देखिएका सपनाहरू पुरा हुन्छन्। किन पुरा हुन्छन् भने अन्तिम प्रहरमा हाम्रो मन अनियन्त्रित हुँदैन, हाम्रो चेतनाले नुहाएको कारणले चेतनाको चैतन्यताको प्रभाव पर्छ, हाम्रो मन नियन्त्रित हुन्छ र त्यो भविष्यमुखी हुन्छ। के हुन सक्छ भविष्यमा घटनाहरू, त्यसको सङ्केत आउँछ। र त्यतिखेरको मन हलचल हुँदाखेरि पनि त्यसको बाहिर प्रभाव नकारात्मक पर्दैन, सकारात्मक प्रभाव पर्छ। त्यसकारणले त्यसपछि बिउजेर मन हलचल गरे पनि बाह्य वातावरणमा शान्ति मौन नै भइरहेको हुन्छ। त्यही भएर बिहानको सुसुप्ति पछाडिको समयलाई मात्रै ब्रह्म मुहूर्तको रूपमा लियो। र सामान्यतया मानिस 3 बजेसम्म सुसुप्ति अवस्थामा गइसकेको हुन्छ। 3 बजेपछि चाहिँ अन्तिम प्रहरमा देखिने सपनाहरू देखेर मानिस बसेको हुन्छ। त्यही भएर 3 बजेपछि देखिएका सपनाहरू प्राय पुग्छन्, भविष्यमुखी हुन्छ भनेर भनिन्छ। र त्यो सुसुप्तिबाट फर्केपछिको 3 बजेसम्ममा सुसुप्ति सकियो, त्यस पछाडिको जुन शान्त मनको समय हुन्छ त्यो बेलामा कुनै विषय वासनाहरू मनमा आएका हुँदैनन्, बाह्य विषयहरूले प्रभाव पार्दैन, किनभने भर्खरै निन्द्राबाट आएको सबैको मन शान्त हुन्छ, भर्खरै सुसुप्तिबाट आएको हुन्छ। त्यसले गर्दा यो बेलाको वातावरण अत्यन्तै पवित्र हुन्छ। यो वातावरणमा कुनै प्रकारको मानवीय मन अथवा कसैको पनि मनको कारणले आउने विकृतिहरू, दूषित प्रभावहरू बाहिर वातावरणलाई पर्दैन। वातावरण अत्यन्तै शान्त हुन्छ, मौन हुन्छ। त्यसैले यो ब्रह्म मुहूर्तलाई सर्वाधिक महत्त्वपूर्ण समयको रूपमा लियो। यो समय हो 3 बजेदेखि 5 बजेसम्मको समय। 3 देखि 5 को समयलाई ब्रह्म मुहूर्तको रूपमा लिइन्छ। र यो समयमा शौच, स्नान इत्यादि सिद्ध्याएर भनेको सरसफाइ गरेर भित्री पेटको पनि सरसफाइ र बाहिरी शरीरको पनि सफाइ, दुवै सफाइ, भित्र बाहिर सब सफा गरेर ध्यानमा हामी बस्न सक्यौँ भने त्यो मौनलाई हामी पिउन सक्छौँ अथवा त्यो बाह्य प्रभाव हाम्रो अन्तसमा जान्छ, भित्र जान्छ र बाहिरको शान्ति भित्र पनि जाने भएको हुनाले हाम्रो मन शान्त हुन्छ, हामीले खोजे जस्तो हुन्छ।
र ध्यानको लागि शान्ति आवश्यक छ। त्यसैले ध्यानको लागि सर्वाधिक महत्त्वपूर्ण समय, समयको अर्थ हुन्छ बाह्य प्रभाव। जुन बेलामा जस्तो प्रभाव पर्छ त्यही अनुसारको हामी कर्म या अरू व्यवस्थाहरू गर्छौँ। ध्यान, मन्त्र, प्रार्थना, पूजाको लागि मन शान्त हुनुपर्छ। अस्थिर मन लिएर, चञ्चल मन लिएर हामी पूजा गर्न सक्दैनौँ, प्रार्थना गर्न सक्दैनौँ, ध्यान गर्न सक्दैनौँ। त्यसकारणले त्यो बेलामा चाहिँ मन शान्त हुन्छ। त्यो बेलामा ध्यानको लागि, पूजाको लागि, प्रार्थनाको लागि उपयुक्त वातावरण हो है। बाहिरको वातावरण पनि सहयोगी हुन्छ त्यो बेलामा। त्यसकारण त्यो बेलामा ब्रह्म मुहूर्तमा ध्यान गर, पूजा गर, पाठ गर, प्रार्थना गर इत्यादि भनिनुको मूल कारण यो हो। अर्को, यो समयमा ब्रह्म मुहूर्तको समय अथवा सूर्योदयको समय, यो साँझको समय, यो बेलामा विशेष प्रकारको वातावरणमा ऊर्जा हामी प्राप्त गर्छौँ, जसलाई वैज्ञानिक भाषामा भिटामिन पनि भनिन्छ। जसरी बिहान 10 बजे या 12 बजेसम्मको घाममा बस्यो भने भिटामिन डी पाइन्छ भनेर भनिन्छ। आखिर भिटामिन डी जतिखेर पनि पाउनुपर्ने हो, 12 बजेभन्दा पछाडि चाहिँ किन नपाएको नि? उही घाम हो, त्यही घाम ताप्या हो, तर 12 बजे पछाडिकोमा पाइन्न रे, त्योभन्दा अगाडिको घाममा मात्रै भिटामिन डी पाइन्छ भने जस्तै बिहानको सूर्योदयको समयमा विशेष प्रकारको ऊर्जा बन्दछ, विशेष प्रकारको भिटामिन जुन हाम्रो मस्तिष्कको लागि अत्यन्तै उपयोगी छ। जुन मानिस बिहान सबेरै उठ्छ त्यो मानिस मानसिक रूपमा तेजिलो हुन्छ। उसको आफ्नो जुन स्वभाव हो, जुन प्रकृति हो, त्यो प्रकृति अनुसारको बुद्धिमत्ता उसमा प्रचुर मात्रामा हुन्छ। तर जुन मानिस बिहान ब्रह्म मुहूर्तमा उठ्दैन अथवा सूर्योदयको समयमा सुतिरहेको हुन्छ, निन्द्रामा हुन्छ, त्यो व्यक्तिको आफ्नो जुन प्राकृतिक बुद्धिमत्ता हो, जति हुनुपर्थ्यो उसमा त्यो हुँदैन, घटेर जान्छ। आफूसँग भएको सम्भावना पनि क्षय भएर जान्छ। त्यसकारण बिहानको सूर्योदयको समय अत्यधिक महत्त्वपूर्ण छ आफ्नो बुद्धि बढाउन चाहने व्यक्तिहरूको लागि, आफ्नो सोच्ने क्षमता बढाउन चाहने व्यक्तिहरूको लागि अत्यन्तै उपयोगी छ। र यो बेलामा सुते पनि त ऊर्जा आउनु पर्ने नि, सुत्दा चाहिँ किन नआएको भन्ने हामीलाई लाग्न सक्छ। निदाएको बेलामा आउँदैन। निदाएको बेलामा हाम्रो मस्तिष्क निष्क्रिय हुन्छ। मस्तिष्क निष्क्रिय भएको बेलामा त्यो ऊर्जा ग्रहण गर्न सक्दैन, लिन सक्दैन। त्यसकारण सूर्योदयको समयमा अथवा बिहानको ब्रह्म मुहूर्तमा जागृत हुनुपर्छ, उठ्नुपर्छ। उठेर हाम्रो मस्तिष्क फ्रेस छ त्यो बेलामा अथवा ताजा छ, हामीले मस्तिष्कलाई क्रियाशील गराइसकेका छौँ भने त्यो बेलामा मात्रै हाम्रो मस्तिष्कले त्यो ऊर्जा ग्रहण गर्न सक्छ र हामी तेजिलो फुर्तिलो अनुभव गर्छौँ। बिहान सबेरै उठ्ने मानिस र 7-8 बजेसम्म उठ्ने मानिसको व्यवहार, मनस्थिति इत्यादिमा व्यापकै फरक हुन्छ। अब हेरौँ, आफैले प्रयोग गरेर हेरे हुन्छ ल। यसमा मैले भनेको कुरा मान्न जरुरी छैन, गरेर हेरौँ। केही समय 20-25 दिन, धेरै लामो समय नै पर्दैन, 20-25 दिन बिहान उठेर हेरौँ त कस्तो फुर्तीको अनुभव हुन्छ। अनि फेरि 7-8 बजेसम्म सुतेर हेरौँ कस्तो भारी हुन्छ, आफै पत्ता लागिहाल्छ। पुरै मस्तिष्क बोझिलो भएको अनुभव हुन्छ। अनि यो मस्तिष्क भारी भइसकेपछि चिन्तामा, तनावमा जान अत्यन्तै सहज हुन्छ, सजिलो हुन्छ। बिहान उठ्ने मान्छेलाई तनावमा जान अलिक कठिन हुन्छ, जाँदैन तनाव, बन्दैन त्यस्तो तनाव। त्यसकारण यो ब्रह्म मुहूर्त सबैको लागि अत्यन्तै हितकर रह्यो बिहानको समय, जसले हामी भित्र शान्तिको वातावरण बनाउन मद्दत पुर्याउँछ। र यही बेलामा मन्त्रहरू जप्ने परम्परा छ। मन्त्रहरूमा पनि ओमकार उच्चारण यो बेलामा गर्ने बढी विशेष परम्परा छ। ब्रह्मनाद भनेर ब्रह्मको नादलाई गुन्जाउने, ओम ध्वनि गुन्जाउने, यसले चाहिँ हाम्रो मस्तिष्कलाई धेरै बढी सन्तुलित बनाउँछ, फाइदा पुर्याउँछ भन्ने भनाइ छ अथवा त्यसको परिणाम त्यही आएको छ। यो किन त बिहान यो गुन्जाएको किन?
बिहानको ब्रह्ममुहूर्त अथवा 3 बजेदेखि 5 बजेको समयमा वातावरणमा यस्तो एउटा गजब ध्वनि आफै उत्पन्न भएको हुन्छ, जो कसैले बनाएको होइन, प्रकृतिले पनि बनाएको होइन, अप्राकृतिक, प्रकृतिभन्दा पर ईश्वरीय आवाज पुरै ब्रह्माण्डमा गुन्जिएको हुन्छ। त्यो ब्रह्माण्डमा गुन्जिरहेको, ब्रह्माण्डमा त ईश्वरीय आवाज निरन्तर गुन्जिएको छ 24 घन्टा, तर अघिपछि हाम्रो कानले सुन्ने सामर्थ्य बनाउँदैन, अथवा यो कानले सुन्ने नै होइन, यो बाह्य कानले होइन, अर्को कान छ हामीभित्र, जुन कानले सुन्ने क्षमता राख्दैन अघिपछि, तर ब्रह्म मुहूर्तमा त्यसले सुन्ने क्षमता राख्छ र त्यो बेलामा ब्रह्मनाद सुन्न सकिन्छ। जुन ब्रह्मले गरेको नाद, ब्रह्मको आवाज सुन्न सकिन्छ, जुन प्रकृतिले बनाएको आवाज होइन, प्राकृतिक वस्तुहरू व्यक्तिहरूले बनाएको आवाज होइन, कसैले निर्माण गरेकै होइन। त्यो शाश्वत सत्य, त्यो अविनाशी जो कहिल्यै नाश हुँदैन, जो अजन्मा छ, जो न त्यो कसैले जन्माउँछ, न जन्मिन्छ, न त्यसको मृत्यु हुन्छ, त्यस्तो चमत्कारिक ध्वनि, ब्रह्मनाद, ब्रह्माण्डको आवाज त्यो बेलामा सुन्न सकिन्छ र त्यो आवाज अत्यधिक आनन्ददायी छ। जसले त्यो आवाज सुन्यो र त्यसको रस लिन थाल्यो, उसको जीवनमा सदा सदाको लागि अशान्ति, दुःख समाप्त भयो, कष्ट समाप्त भयो। उसले यही जन्म वैकुण्ठमय अनुभव गर्छ जुन व्यक्तिले ब्रह्मलाई सुन्न थाल्छ। र यो अवसर त्यही बेलामा मात्रै पाइन्छ है, अघि पछि पाइन्न। 3 देखि 5 बजेको समयमा मात्रै समष्टिलाई सुन्न सकिन्छ, त्यो नाद, त्यो ईश्वरको अनुभूति गर्न सकिन्छ भनेर त्यो बेलामा ब्रह्म मुहूर्तमा बाबु तिमी ध्यान गर है भनियो। त्यो बेलामा ध्यानको अर्थ के हो? मनलाई शान्त गर्नु। त्यस बेलामा मन शान्त छ भने हामी त्यो ब्रह्माण्डीय आवाज सुन्न सक्छौँ, ब्रह्मको आवाज। र जो कोहीले पनि सुन्न सक्छ, यो धर्म ऊ धर्म, यो जात ऊ जात, यो देशको ऊ देशको केही मतलब छैन। मानव भए पुग्छ, मानिस भए पुग्छ, जो जहाँ भए पनि त्यसलाई सुनेर, त्यो ब्रह्म, त्यो समष्टिलाई सुनेर आह्लादित हुन सकिन्छ, आनन्दित हुन सकिन्छ, आफ्नो जीवनलाई स्वर्गमय बनाउन सकिन्छ। यसमा कुनै प्रकारको भेद छैन, विवाद छैन। किनभने विवाद सारा गर्ने हाम्रो यो असन्तोषी मनले हो। जुन मन अशान्त छ त्यसले विवाद गर्छ, त्यसले भन्छ मेरो धर्म ठुलो, अर्को धर्म सानो, मेरो गुरु ठुलो, अर्को गुरु सानो, र सारा मेरै धर्म फैलायो भने मात्रै पुण्य प्राप्त गर्छ, अरूको धर्मले चाहिँ पुण्य आउँदैन। मेरो धर्मले को, मेरो भगवान्ले सिधै स्वर्ग पुर्याउँछ, अर्कोको भगवान्ले त पुर्याउँदैन। यस्ता यी राजनीतिहरू, यो सङ्गठन विस्तारका क्रियाकलापहरू यो अशान्त मनबाट मात्रै प्राप्त हुन्छ। असली धर्म त सबैको लागि हो, प्राणी मात्रको लागि हो, सम्पूर्ण प्राणीको लागि एउटै धर्म। त्यो त्यतिखेर थाहा हुन्छ जब ब्रह्म मुहूर्तमा व्यक्ति उठ्छ, उसले त्यो समष्टिलाई समेट्ने असली धर्म, असली अध्यात्मको बोध गर्न सक्छ बिहानको समयमा। अघि पछि त्यो हुँदैन, अघि पछि सुन्ने क्षमता हामीमा बन्दै बन्दैन। त्यस कारणले त्यो समय उपयुक्त छ, ब्रह्म मुहूर्तमा उठ। अनि ब्रह्म मुहूर्तमा ओमकार किन गरियो भने त्यो ध्वनि र त्यो ब्रह्मको समयमा बज्ने ध्वनि र हामीले उच्चारण गर्ने ओमको स्वरूप उस्तै छ, उस्तै उस्तै छ, नक्कल गरेको। अब त्यस्तै सुन्न सकिन्न अघिपछि, अब के गर्ने त, त्यस्तै उच्चारण गरौँ त हामी भनेर त्यसैको नक्कल गरेको हो हामीले उच्चारण गर्ने ओम। यो पनि बिहानको समयमा ओमकारको उच्चारण गर्यो भने समले समलाई आकर्षित गर्छ। त्यसकारण त्यस्तै ध्वनि उच्चारण गर्दा त्यो ध्वनिभित्रको प्रकट हुन्छ कि यो बाहिरी कान होइन, भित्री कानले सुन्ने त्यो परब्रह्म परमात्मा यो समष्टिको ध्वनिलाई, उसको आवाजलाई, ईश्वरको आवाजलाई सुन्न सकिन्छ कि भनेर बाहिर त्यस्तै ओम नक्कल गरेको, त्यस्तै उच्चारण गरेको। र यो उच्चारण गर्दाखेरि पनि यति फाइदा छ, भित्रको सुनेन भने पनि ब्रह्म मुहुर्तमा हामीले ओम गुन्जायौँ भने यसको फेरि फरक फाइदा छ। जब हामी पुरा श्वास भर्छौँ, भरेर ओम लामो, पुरा लामो जति बेरसम्म श्वास रहन्छ तबसम्म अलिकति श्वास बाँकी रहन्जेलसम्म पनि ओम भनिरहने। यसरी लामो ओमकार उच्चारण गऱ्यौँ भने पहिला त भित्र श्वास भरिएको हुन्छ, त्यसपछि त्यो ध्वनि उच्चारण गर्दाखेरि ध्वनिको कम्पन हुन्छ। त्यो ध्वनि कम्पनले हाम्रो मस्तिष्कको व्यायाम गर्छ, पुरै शरीरका कोष कोषहरूको व्यायाम गर्छ, सबैलाई हल्लाइदिन्छ, थर्काइदिन्छ। र जहाँ जहाँ ऊर्जा ब्लक भएको थियो अथवा रोकिएको थियो, जाम थियो, कब्जियत थियो, सम्पूर्ण प्रकारका कब्जियतहरू खुल्छन्। कब्जियत भनेको पेटको मात्रै हुँदैन, श्वासको कब्जियत हुन्छ, कानको कब्जियत हुन्छ, आँखाको कब्जियत हुन्छ, ऊर्जा यो ब्रह्मरन्ध्र 72 करोड नाडी योगले भन्छ, त्यसमा कब्जियत हुन्छ। त्यो सब प्रकारको कब्जियत खोल्छ अनि हामी अत्यन्तै शान्त, आनन्दित, एकदमै फुर्ती भएको फुर्तिलो अनुभव गर्छौँ। बस यसको लागि बिहान उठेर ब्रह्म मुहुर्तमा 108 ओमकार जप गर्नुपर्छ। 108 पटक लामो ओमकार जप गर्ने, या ओम यसरी मुख खोलेर ओम भन्न पनि सकिन्छ, अनि मुख बन्द गरेर यो ध्वनि उच्चारण गर्न पनि सकिन्छ। मुख खोलेर पनि ओम हुन्छ, मुख बन्द गरेर पनि ओम हुन्छ। यो जुनसुकै प्रकारले गरे पनि 108 पटक अनिवार्य रूपमा गर्नुपर्छ। 108 पटक हामीले उच्चारण गऱ्यौँ भने पुरै शरीर र मन दुवै सन्तुलित हुन्छ, भित्र जाम भएको ऊर्जाहरू सबै खुल्न थाल्छ, एउटा नदी जस्तो प्रवाहमा हुन्छ ऊर्जा। जहाँ पनि जाम भयो त्यहीँबाट समस्या उत्पन्न हुन्छ। ऊर्जा नदी जस्तो प्रवाहमा छ भने कहिल्यै समस्या हुँदैन। जस्तो नदी हिँडिराखेको छ, दौडिराखेको नदीमा फोहोर फालिदियो भने पनि केही समयपछि अलि तल पुग्यो भने फेरि सफा हुन्छ। जस्तो काठमाडौँमा हेर्ने हो भने, चोभारमा गएर हेर्ने हो भने कस्तो फोहोर छ, ढल हेरी नसक्नुको पुरै बागमती नदी ढलै ढल्छ। तर त्यही नदीलाई 5-6 किलोमिटर 7 किलोमिटर तल गएर हेर्ने हो भने झन्नै पिउन हुने योग्य पानी बनिसकेको छ। तराई निस्किँदा निस्किँदा त कति सुन्दर, कति स्वच्छ पानी, कञ्चन पानी, कहाँ गयो फोहोर? त्यत्रो फोहोर हालेको पनि फोहोर हरायो त। प्रवाहमा फोहोर रहन्न, प्रकृतिले सबै त्यसलाई छानेर शुद्ध बनाउँछ, त्यो क्षमता छ प्रकृतिमा। तर त्यही नदीलाई यदि हामीले बन्द गरेर राखेको हो भने त्यसपछि त्यो फोहोर फेरि सफा हुँदैन थियो, फोहोरको फोहोरै रहन्थ्यो। त्यसै गरी हाम्रो शरीरमा पनि कुनै ऊर्जा रोकिएर बसेको छ भने, कहीँ पनि जाम भएको छ भने त्यसले बिमारी लिएर आउँछ, समस्या लिएर आउँछ। धेरै प्रकारका जाम छन्, फोक्सोको जाम छ, रगतको जाम छ, रगत प्रवाह सरर हुन पाउँदैन, श्वास प्रवाह सरर हुन पाउँदैन, हाम्रो नाक बन्द छ, फोक्सो बन्द छ, हाम्रो ऊर्जा लिने ब्रह्मरन्ध्र बन्द छ, अनि कहाँबाट सुख पाउनु नि? सब ब्लक छ। यो सबैलाई खोल्नको लागि, पुरै ऊर्जा प्रवाह गराउनको लागि, नदी जस्तो ऊर्जा आउने अनि जाने सरर बनाउनको लागि यो बिहान उठेर 108 ओमकार प्राणायाम अत्यन्तै शुभ छ, कल्याणकारी छ। यति मात्रै गरौँ, म त भन्छु, अहिले यहीँबाट भन्छु सबैको लागि कि बिहान उठेर 108 पटक लामो ओमकार गरोस् अनि मानसिक समस्यामा जाओस्, असम्भव हुनै सक्दैन। डिप्रेसनमा जाओस्, हुनै सक्दैन। नियमित गरौँ न, गर्नु चाहिँ पर्छ। सुनेर मात्रै पनि हुँदैन, बोलेर मात्रै पनि हुँदैन। हरेक दिन ब्रह्ममुहूर्त 3 देखि 5 बजे भित्र उठिसक्ने र त्यो समयभित्र शौच स्नान इत्यादि सकेर त्यसपछि ओमकारको उच्चारण गर्ने 108 पटक। 108 ओमकार उच्चारण गरेपछि चुपचाप शान्तसँग बस्ने र त्यो ब्रह्ममा गुन्जिएको ब्रह्मनादलाई सुन्ने प्रयास गर्ने।
15 मिनट अरू घटीमा पनि, थोरैमा पनि 15 मिनट चुपचाप बस्ने, त्यो ब्रह्मनादलाई सुन्ने प्रयास गर्ने, जो अस्तित्वमा गुन्जिरहेको ब्रह्मको ध्वनि, ईश्वरको आवाज, परमात्माको बोली। त्यसपछिबाट हेरौँ कसरी मानिस मनको समस्यामा जान्छ। ऊ त परम आनन्दतिर जान्छ, उसको यात्रा आनन्द लोकतिर हुन्छ, उसको यात्रा दुःखतिर हुनै सक्दैन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।